त्यो भिटामिन सुँगुरलाई खुवाएपछि कति राम्रो हुन्छ, कति जरिलो छ। यस्तोले चाहिँ सिस्नो पानी हान्नुपर्ने कि मान्छेहरूलाई झ्याप्प झ्याप्प
मान्छेले चाहिँ नखाएर भन्नु न।
सिस्नो पानी झ्याप झ्याप। यो अस्ति यो कति 16 गतेको आन्दोलनमा काठमाडौँमा त्यो भाटभटेनीभित्रमा लुटपाट गर्नेहरूलाई चाहिँ यही सिस्नोले चाहिँ एक एक झ्याप दिनुपर्ने चाकै चाकमा। कति दामी छ खानलाई लायकको सिस्नो। पन्जा लाएर काटेपछि एकदम दामी हुन्छ। सुँगुरलाई भिटामिन पन्जामा पन्जै काम लागेन कि अथवा भोलिको। कति राम्रो कलकलाउँदछ यहाँ झन् भर्खर पलाउन आँटेको झरिलो सिस्नो। बी भिटामिन खाने भयो सुँगुरले। ल गाइस, सिस्नोको भारी बोकेर हिँड्यो। सिस्नो चट्ट पारेर सविता चाहिँ यहाँ बसिरहेको छ। स्यारी बोकेर हिँड्यो सिस्नो। आथा चाकमा पोल्यो।
हिँडेको हिँडेकै नबोलिकन।
भारी बोकाएपछि के हो? हेलो नमस्कार सबैजनालाई। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ विशेष हामी सविता र म चाहिँ सिस्नो टिप्न आएको छौँ यहाँ तलतिर बारीतिर। चैतको 18 गते भइसक्यो, पानी परेको छैन। सुँगुर पाल्न एकदमै गाह्रो भइसक्यो होइन, चारो नपाएर। सविता चाहिँ यहाँ पर सिस्नो काट्दैछ, म पनि अब गएर काट्छु। हामी चाहिँ अहिले यहाँ तल बारीतिर झरेको छौँ, अरूको बारीतिर, गाउँको दाजुभाइहरूको बारीतिर झरेको छौँ, गाउँलेहरूको बारीतिर। हाम्रो बारीतिर छैन, सिस्नो सकिसकेको छ। यस्तो ठाउँमा आएको छौँ। हाम्रो भिडियो आज कस्तो हुन्छ, सिस्नो टिपेको भिडियो तपाईँहरूले हेर्नुहोस् अन्तिमसम्म। चोचे पाल्नु साह्रै गाह्रो है सविता, अरूको बारी बारी यसरी सिस्नो मागेर सिस्नो पनि नभएको बेलामा काट्नुपर्ने अवस्था आएको छ। सिस्नोको मसिनो ठुटाहरू सिलो साङ्लो पार्दै छैन, यो छोडिदियो मसिनो ठुटा त। म पनि काट्छु अब। ऊ यता यता छ अलिअलि, मासतिर मासतिर अलिअलि छ। मेरो घर चाहिँ माथि पर्छ। चोचेको कान खानु र आन्द्रा खानु मात्रै मिठो हुन्छ कि, तिमीलाई आन्द्रा मनपर्छ, मलाई कान मनपर्छ। यस्तो दुःख छ कि सिस्नो, तर यस्तो खडेरीमा पनि राम्रो छ सिस्नो चाहिँ। चैतको 18 गते आज भइसक्यो, पानी परेको पनि छैन। यस्तो अवस्थामा पनि अनि सिस्नो यसरी खोज्नुपर्ने अवस्था आएको छ। यसरी अलिअलि पलाएको छ सिस्नो।
वनमाला दिदीहरूको त सुँगुर पनि मरेछ।
कुन चाहिँ
लक्ष्मीकोबाट ल्याएको अस्ति यत्रो भइरहेको थियो।
सुँगुरहरूले रोग आएको छ कि, चट्ट पारेर। यो माकुराको जाल त हुँदैन हौ, यस्तो जालमा किरामिरा परेर सुँगुर मर्न सक्छ।
हुँदैन।
मेरो लागि पनि पन्जा यहाँ छ कच्चे। अब यो राखेर चट्ट काट्नुपर्छ। बनमारा किन काटेको? ए दुःख छ। अब सिस्नो नपाएपछि सुँगुरलाई के दिनु होला, चारै नभएपछि बहुत गाह्रो भइरहेछ है। अब हेर्दै जाउँ, यहाँ माथि माथि काट्दै जाउँ कस्तो अवस्था हुन्छ।
यहाँ माथि माथि जानुपर्छ काट्दै काट्दै। कति दामी छ खानलाई लायकको सिस्नो। पन्जा लाएर काटेपछि एकदम दामी हुन्छ। सिस्नो चाहिँ छैन, आधी डोको भए पनि बोकेर जानुपर्छ। अब पन्जा छिचोल्दो रहेछ सिस्नोले, भेट्यो मलाई। ए यहाँ चाहिँ राम्रो छ। यस्तो भिटामिन सुँगुरलाई खुवाएपछि कति राम्रो हुन्छ, कति जरिलो छ। यस्तोले चाहिँ सिस्नो पानी हान्नुपर्ने कि मान्छेहरूलाई झ्याप्प झ्याप्प।
मान्छेले चाहिँ नखाएर भन्नु।
सिस्नो पानी झ्याप झ्याप। यो अस्ति यो कति 16 गतेको आन्दोलनमा काठमाडौँमा त्यो भातभटेनीभित्रमा लुटपाट गर्नेहरूलाई चाहिँ यही सिस्नोले चाहिँ एक एक झ्याप दिनुपर्ने, चाकै चाकमा। लुट्नेहरूलाई त्यो कडा छ। ती काट्दैछु, सबिता तलबाट तान्ने, म माथिबाट। यस्तो यस्तो टिप्नुपर्छ यसरी। साह्रै कडा छ, खानुलाई त एक नम्बर छ। उहाँ छ एउटा ठोसा, यति राम्रो राम्रो छ सिस्नोहरू। डोको भरिनु आँट्यो, हातमा चिलेर डबल पन्जा लाएर पनि उल्टो सुल्टो लाएर पनि भएन, चिलेरै भएन। कति राम्रो कलकलाउँदछ यहाँ झन् भर्खर पलाउनु आँटेको झरिलो सिस्नो। बी भिटामिन खाने भयो सुँगुरले। रात परिसक्यो, यहाँ आइसक्यौँ। यहाँ तलबाट यहाँ आइसक्यो, यहाँ तल पनि रहेछ।
उता पनि टिप्यो नि,
यो चाहिँ टिपनहरू। मेरो त डबल पन्जा हालेको मुठी त हुँदैन, यसो पो हुन्छ यी
उता हाततिरै गलेर
उल्टो परेर पन्जा। च्याट च्याट च्याट। सुँगुरलाई भिटामिन पन्जामा पन्जै काम लागेन कि अथवा भोलिको। हामीले त यसरी काट्छौँ ए सुँगुर चारो। यसपालि पानी नपरेर बिजोग रमाइलो भयो, नत्र यतिखेर त सिस्नो टनक्कै पाइन्थ्यो जङ्गलमा। पानी नपरेपछि ल भयो, अब जाउँ हो घर, रात पऱ्यो।
बोक्नु, त्यो बोक्नु।
त्यतिकै त सक्दिनँ बोक्नु, म नाम्लो लिएर अहिले बोक्छु। यति भरिभरि हुनु लागिसक्यो। यता मुनि पनि छ अलिकति, होस् अब खोज्दै खोज्दै जानुपर्छ। ल गाइस, सिस्नोको भारी बोकेर हिँड्यो। सिस्नो चट्ट पारेर सबिता चाहिँ यहाँ बसिरहेको छ। यसरी बोकेर हिँड्यो सिस्नो। आथा चाकमा पोल्यो। आजको आज पातलो लगाएको लुगा सिस्नोको भारी बोकाइ मच्चियो। क्या बाजे चोचेलाई बा भरे
बुढोले भारी बोकेकोमा एक
यस्तो लाइक साइक यहाँ पोलेर सिस्नोले रातै बनायो। पन्जा सन्जा काम लाग्दैन त्यो, थाली पठाउँदा हुन्छ। ए
म त खुट्टै गलेर आयो।
उफ, बुढी बिरामी के गर्नु, खोकेको खोकेकै छ। अब गएर चौचेलाई पकाएर दिनुपर्छ सिस्नो।
म पनि घाँस टिपेर काटेँ होइन।
उकालो जानु लाग्यो।
बिस्तारी बिस्तारी पाखै पाखा माथि रोडमा पुगेर घर पुग्नुपर्छ। यसो बुढी सिस्नो त काटियो त झ्याप्पै
हातमा आउनु पर्यो।
आउँछ नि हाँच्यौँ। ल रोक जा।
ल यहाँ चाहिँ मेरो बुढोले चाहिँ एक डोको सिस्नो लगेर जाँदैछ। म बिरामी भएर चाहिँ बुढोलाई डोको बोकाइछ। सिस्नो कटाइ पनि छ। चराहरू उडी गयो। गुराँस पनि फुलिराखेको छ यहाँ। यो उकालो रात पनि परिसकेको छ। त्यो डाँडामा कहिले पुग्नु? हिँडेको हिँडेकै नबोलिकन।
भारी बोकाएपछि के हो बोल्नु। अब चाहिँ रोडमा आउन आउन लाग्यो है। रोडमा आएपछि घर पुगिन्छ।
रोडमा आएर पनि निकै पो छ। यो ठाउँमा आएपछि चाहिँ फेटा बाँधेर जिन्दगी जानु।
चिसो छ नि त हौ, चिसो चिसोले गर्छ नि त, जे गर्छ चिसोले गर्छ।
घोचेको
पानी परेको छैन, महामारी चलिरहेछ, के गर्नु, गाह्रो छ जिन्दगी। मकै आलु पनि रोप्न पाइएन,
यसपालि चाहिँ गयो जिन्दगी। एक दुई पैसा हुन्थ्यो चामल खाने,
अब चामल खानु हुँदैन।
चामल पनि।
ल गाइज हाइवेमा आइयो। यो हाम्रो हाइवे त उकालै हो, ऊ माथि छ घर। गाइज घर आइपुग्यो, झमक्कै साँझ परिसक्यो, बिस्तारै बिस्तारै रात पर्दैछ। उतातिर त कालो कालो केही देख्नु छोडिसक्यो। ल गाइज अब म अहिले चाहिँ पानी मार्न हिँडेको माथि। हाम्रो भिडियो यस्तै यस्तै भयो, कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु म। Bye bye.